नमस्कार, आजको यस भिडियोमा हामी नबिल बैंकको वर्तमान अवस्थाबारे संक्षिप्त जानकारी दिनेछौँ भने यस बैंकमा लगानी गर्ने लगानीकर्ताहरूको 5 वर्ष, 12 वर्ष र 15 वर्षको पिरियडमा कसरी कम्पाउन्डिङ भएको छ भन्ने डेटा पनि प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ नबिल बैंकको संक्षिप्त वर्तमान अवस्थाबाट। आज हामी नबिल बैंकको डिभिडेन्ड यात्राको बारेमा चर्चा गर्न गइरहेका छौँ। के नबिल बैंकले बोनस सेयर दिन छाड्यो? नेपाल सेयर बजारको ब्लुचिप मानिने नबिल बैंकको लाभांश इतिहास हेर्नुभएको छ। पछिल्लो समय नबिल बैंकको डिभिडेन्ड दिने शैलीमा ठूलो परिवर्तन आएको छ। हुन पनि लगातार पछिल्लो 3 आर्थिक वर्षहरूमा नबिल बैंकले बोनस सेयर दिएको छैन। आर्थिक वर्ष 2079-80मा 11% नगद लाभांश दिएको थियो। त्यस्तै गरेर आर्थिक वर्ष 80-81मा 10% नगद र भर्खरै सम्पन्न आर्थिक वर्ष 81-82मा पनि 12.5% नगद लाभांश दिएर चित्त बुझाएको थियो। कुनै समय नबिल बैंकले लोभलाग्दो बोनस दिने गर्थ्यो। आर्थिक वर्ष 77-78मा यसले 33.6% बोनस र 4.4% नगद गरी कुल 38% लाभांश बाँडेको थियो। त्यस्तै 78-79मा पनि 18.5% बोनस र 11.5% नगद लाभांश दिएको इतिहास छ। हालको समयमा बैंकको चुक्ता पुँजी धेरै भइसकेकाले र राष्ट्र बैंकको कडा नियमनका कारण अहिले नबिलले नगद लाभांशलाई बढी प्राथमिकता दिन थालेको देखिन्छ। तपाईलाई नबिल बैंकको यो लाभांश नीति कस्तो लाग्छ? नगद ठिक कि बोनस सेयर ठिक? कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि फलो गर्न नबिर्सिनुहोला। धन्यवाद। यस भिडियोमा नबिल बैंकको विगत र वर्तमानलाई तुलना गर्ने प्रयास गरिएको छ। यो डाटा नेप्से अल्फाबाट लगेको छु। कुनै समयमा ब्लु चिप मानिएको यस कम्पनीमा यसरी डिभिडेन्ड दिएको देखिन्छ। 2067-68देखि अहिले 82-83सम्मको डिभिडेन्ड चाहिँ उनले हालेको छ र क्यास र बोनस गरेर टोटल दिएको छ। र यसले चाहिँ अहिलेसम्म राइट सेयर दिएको देखिँदैन, राइट सेयर चाहिँ दिएको रहन्छ, बोनस र क्यास डिभिडेन्ड मात्र दिएको रहेछ। यो डाटाको आधारमा म नबिल बैंकमा लगानी गर्ने लगानीकर्ताहरूको 5 वर्ष, 12 वर्ष र 15 वर्षको अवधिमा उनीहरूको लगानी कसरी कम्पाउन्डिङ भएको रहेछ भनेर म चाहिँ तपाईहरू माझमा यो डेटा प्रस्तुत गर्न गइरहेको छु। यस भिडियोबाट तपाईहरूले दीर्घकालीन लगानी जुनसुकै समयमा गरेर सफल भइदो रहन्छ, उपयुक्त समयमा दीर्घकालीन लगानी गर्नुपर्दो रहेछ भन्ने कुराको शिक्षा लिनुहुनेछ। सबैभन्दा पहिला हामी 15 वर्ष अवधिमा लगानीकर्ताको लगानी कसरी कम्पाउन्डिङ भएको छ त्यो कुरा हेरौँ। नबिल बैंकले 67-68बाट यसरी डिभिडेन्ड दिन थालेको, 67-68देखि अहिलेसम्म 81-82सम्मको आर्थिक वर्षको मैले डेटा यहाँ राखेको छु। र मानौँ कुनै व्यक्तिले 200 किता लगानी गरेको थियो 890मा, 67-68मा यसको मूल्य 890को हाराहारी चलिरहेको थियो, 890मा लगेको थियो भने उसको लगानी 1,78,000 लगानी गरेको छ। त्यसपछि उसले चाहिँ के गर्यो भन्दा राइट सेयर कुनै पनि वर्ष पाएको छैन। त्यसपछि राइट सेयरमा किता हुने कुरो भएन। बोनस सेयरमा चाहिँ उनले पहिलो वर्ष बोनस छैन, पहिलो वर्ष चाहिँ क्यास छ होइन, 60 रुपियाँ मात्रै पायो क्यास चाहिँ। त्यसपछि मैले प्रत्येक आर्थिक वर्षको बोनस र क्यास चाहिँ यहाँ राखेको छु। 20%, 40%, 25%, 40%, 20%, 45%, 30%, 6.84%, 30% bonus, 15% cash, 30% bonus, 18% cash, 12% bonus, 22% cash, 12% bonus, 22% cash, 33.50% bonus, 1.76% cash, 33.60% bonus, 4.40 cash, 18.50 bonus, 11.50 cash गरेर अनि चाहिँ त्यस्तै 11%, 10% र 12.5% क्यास गरेर उनले चाहिँ अहिले यसरी चाहिँ बोनस पाएको देखिन्छ। र उसको चाहिँ हामीले यो किता कति आउँछ, बोनसबाट कति किता आउँछ यहाँ क्यालकुलेट गरेका छौँ र क्यासबाट कति किता आउँछ भनेर यहाँ क्यालकुलेट गरेको छ। त्यो हिसाबले गर्दाखेरि उसको बोनस चाहिँ कति आयो, 1896.89 किता चाहिँ उसको बोनस आयो भने 1925 रुपियाँ 91 पैसा चाहिँ उसको के आयो, क्यास आयो।
है। 200 कित्ताबाट 200 कित्ता लगानी गरेको उसले भने अहिले चाहिँ 1896 कित्ता चाहिँ भयो। त्यस कारणले उसको इनिसियल कित्ता कति भयो? 200 कित्ता। अहिलेको बोनस कित्ता भनेको 1896.89 कित्ता भयो। यो राइट कित्ता छैन। टोटल कित्ता चाहिँ उसको 2096 भनेछ, अब 2097 मान्न सकिन्छ। अहिलेको यसको मूल्य 528 छ भनेपछि 2096 कित्ताको 11,07,155 रुपियाँ 44 पैसा हुन जान्छ भने उसको टोटल लगानी कति हो भन्दाखेरि 200 कित्तामा उसले 890 हालेर 1,78,000 लगानी गरेको, राइट सेयरमा लगानी गरेको छैन भनेपछि उसको टोटल लगानी 1,78,000 हो। भनेपछि उसको सुरुको लगानीबाट अहिले 1,78,000 लगानी गरेर 15 वर्षको पिरियडमा उनले कति बनायो? 11,07,155 रुपियाँ 44 पैसा बनाएको देखिन्छ भने त्यस कारणले गर्दा उसको टोटल क्यास र बोनस सेयर चाहिँ गरेर 11,09,081 रुपियाँ 36 पैसा हुन्छ। त्यसकारण उसको टोटल प्रोफिट भनेको कति हो त भन्दाखेरि उसको सावा घटाउँदाखेरि 9,31,081 रुपियाँ 36 पैसा प्रोफिट भयो। त्यस्तै गरेर यसको प्रोफिट प्रतिशत चाहिँ यसको कति हुन्छ भन्दा 15 वर्षको पिरियडमा 523.08 प्रतिशतको यसले चाहिँ रिटर्न दिएछ र यसले वार्षिक रूपमा हिसाब गर्ने भने 34.87 प्रतिशतले कम्पाउन्डिङ हुँदै गएको देखिन्छ है। 15 वर्षको पिरियडमा लगानी गर्ने लगानीकर्ताहरूलाई एकदम नै यसले राम्रो रिटर्न दिएको देखिन्छ। त्यही तरिकाले हामी 12 वर्षको पिरियडमा जाउँ। 12 वर्षको भनेको चाहिँ 70-71बाट सुरु हुन्छ। 70-71मा यसको मूल्य चाहिँ 2278 रुपियाँ थियो भने 200 कित्ता किन्नेहरूको 4,55,600 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने थियो। भनेपछि राइट सेयर अहिलेसम्म दिएको छैन भने उसको टोटल लगानी 4,55,600 रुपियाँ भयो 200 कित्ताको लागि। भने उसको चाहिँ यस्तै बोनस र क्यास गरेर यसरी चाहिँ हामीले हिसाब गर्दाखेरि उसको 1197.92 कित्ता हुन्छ भने क्यास चाहिँ उसको 1126.61 रुपियाँ पाउँछ। त्यस्तै गरेर उसको टोटल इनिसियल कित्ता 200 थियो, अहिले चाहिँ बोनस कित्ता कम्पाउन्डिङ भएर 1197.92 भयो भने राइट कित्ता छैन भने जम्मा उसको कति कित्ता भयो? 1397.92 भयो भने र अहिलेको मूल्य 528 छ भने उसको अहिले कति छ? 7,38,103 रुपियाँ 63 पैसा छ। टोटल क्यास 1126 गरेर 7,39,230 रुपियाँ 24 पैसा भयो। यसको प्रोफिट कति भयो भन्दाखेरि 4,55,600लाई 7,39,230 रुपियाँ 24 पैसाबाट घटाउँदाखेरि 2,83,630 रुपियाँ 24 पैसा प्रोफिट भएको छ भने यो प्रोफिट भनेको उसको कति हो? 62.25% हो। इयरली चाहिँ यसको 5.19 प्रतिशतमा जान्छ है। यो पनि मध्यम खालको चाहिँ हो रिटर्न चाहिँ। त्यस्तै गरेर 5 वर्षको अवधिमा भनेको 77-78 देखियो। 77-78मा यसको मूल्य 1440को हाराहारीमा थियो डिभिडेन्ड दिने बेलामा। भनेपछि त्यति बेला चाहिँ लगानी गर्नेहरूको मूल्य चाहिँ कति पर्यो? 200 कित्तालाई 2,88,000 पर्यो। उसको टोटल लगानी 2,88,000 भयो र यसको चाहिँ 77-78देखि 81-82को बोनस र बोनस प्रतिशत र क्यास प्रतिशत हान्दाखेरि उसको चाहिँ जम्मा 116.63 कित्ता जम्मा हुन्छ र 145 रुपियाँ 60 पैसा चाहिँ क्यास जम्मा हुन्छ। भनेपछि उसको अब इनिसियल कित्ता भयो पहिलाको 200 कित्ता र अहिले बोनस कित्ता 116.63 भयो। राइट कित्ता भनेको चाहिँ छैन। टोटल कित्ता 316.63 कित्ता भयो। 200 कित्ताबाट उसको बढेर कति कम्पाउन्डिङ भयो 5 वर्षमा? 316.63 कित्ता भयो। भनेपछि उनले पहिला कति मूल्य हालेको थियो? 5 वर्ष अगाडि 1440मा हालेको थियो, राम्रो बोनस दियो भनेर होइन, 1440मा त्यसरी हालेको थियो भने चाहिँ अहिले चाहिँ उसको मूल्य कति छ? 528 रुपियाँ छ भनेपछि अहिले त्यसको चाहिँ 316 कित्ताको पनि कति भयो? 1,67,181 रुपियाँ 70 पैसा हुन्छ। यहाँ 200 कित्ता उनले हालेको 2,88,000 हालेर किनेको, तर अहिले चाहिँ 300 कित्ता हुँदा पनि उसको कति भयो? 1,67,181 रुपियाँ 70 पैसा मात्रै छ। टोटल क्यास चाहिँ 145 रुपियाँ 60 पैसा आएको छ भने टोटल क्यास र बोनस भ्यालु गर्दाखेरि 1 67 327 रुपियाँ 30 पैसा छ। त्यस कारणले गर्दा प्रोफिट यसको कति भयो भन्दाखेरि 1,20,672 रुपियाँ 70 पैसा माइनसमा छ। भनेपछि यसको चाहिँ वार्षिक चाहिँ 5 वर्षको अवधिमा यी लगानीकर्ताहरूले 5 वर्षको अवधिमा हाई रेटमा गएर लगानी गर्ने लगानीकर्ताहरूले 41.90 को दरले घाटा बेहोरिरहेका छन्। 41.90 प्रतिशतको घाटा बेहोरेका छन् भने वार्षिक त्यो घाटा चाहिँ कति हुन आउँछ भनेको 5 वर्षको 8.38% घाटा हुन आउँछ र यसको डिभिडेन्ड यिल्ड नै अहिले तत्काललाई 2.37% छ। भनेपछि अब यो 8 प्रतिशतको घाटा पूर्ति गर्नको लागि अझै कति वर्ष लाग्न सक्छ यहाँ हेरौँ।
यही डिभिडेन्ड यिल्डको आधारमा जाने भने अझै 3.5 वर्षभन्दा बढी चाहिँ घाटा पूर्ति गर्न लाग्न सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, मैले तपाईँलाई 5 वर्ष, 12 वर्ष र 15 वर्षको पिरियडको नबिल बैङ्कको कम्पाउन्डिङ भएको कुरा चाहिँ तपाईँहरूलाई देखाएँ हैन। अब यसमा यो 5 वर्षको पिरियडमा यसरी किन घाटा हुनु गयो त हैन, र 12 वर्षको पिरियडमा चाहिँ राम्रै ठिक ठिकै चाहिँ प्रोफिट, मध्यम खालको चाहिँ प्रोफिट आएको छ र 15 वर्षको पिरियडमा राम्रो प्रोफिट आएको छ। यस्तो किन फरक पर्यो भन्दाखेरि 15 वर्षको अवधिमा ब्याङ्कको ग्रोथ एकदम राम्रो थियो र 12 वर्षको अवधिमा पनि ब्याङ्कको ग्रोथ एकदम मध्यम स्तरको थियो र 5 वर्षको अहिलेको अवस्थामा भन्दाखेरि ब्याङ्कको ग्रोथ चाहिँ एकदम नै डाउन छ। र 12 र 15 वर्षको अवधिलाई हेर्ने हो भने ब्याङ्कको ग्रोथ एकदम नै डाउन छ। भनेको मतलब 77-78मा चाहिँ 1440 थियो भनेपछि त्यति बेलासम्म पनि ब्याङ्कको चाहिँ के छ भन्दाखेरि 33% र 4 भनेपछि लगभग लगभग 38%को रिटर्न दिएको छ भने यो टाइममा ग्रोथ चाहिँ राम्रो देखिन्छ। 77-78मा यसको ग्रोथ चाहिँ राम्रो देखिन्छ, 33 र 4% दिएको छ। त्यसपछि गएर 78-79बाट यता चाहिँ यसको ग्रोथमा चाहिँ के छ, ब्रेक लागेको छ। ब्रेक लागेको कारणले गर्दाखेरि यस्तो समस्या भएको हो है। त्यस कारणले लङ टर्म रिटर्नको लागि तपाईँहरूले विगतको क्यास हिस्ट्री, बोनस हिस्ट्री मात्रै हेर्नुभन्दा पनि अहिले यो कम्पनीमा ग्रोथ कति छ र यसको फेयर भ्यालु छ कि छैन भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। लङ टर्म लगानी गर्नको लागि तपाईँहरूले कम्पनीको ग्रोथमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, तपाईँहरूले टेक्निकल चार्ट हेरेर यसको प्राइस अहिले के छ त, फेयर भ्यालुमा छ कि छैन, उपयुक्त किन्ने ठाउँमा छ कि छैन, त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ है त। जस्तो म तपाईँहरूलाई अब चार्टबाट पनि देखाउँछु। तपाईँहरूले लङ टर्मको लागि लगानी गर्न खोज्नु भएको छ भने एउटा 0.78लाई छुटाउने, एउटा 0.61लाई छुटाउने हो। यो 0.78लाई 50% छुटाउनुहोस्, यसलाई चाहिँ 50% छुटाउनुहोस् भनेपछि तपाईँले 500 किता किन्ने हो भने अहिले चाहिँ 250 किता किन्न सक्नुहुन्छ। बाइ the way यो प्राइस झऱ्यो यहाँ आयो भने तपाईँले 250 किता फेरि यहाँ थप्नुहोस् हैन, होइन माथि गयो भने ठिक छ, त्यही 250 किताको नै प्रोफिट खानुहोस्, यसमा तपाईँहरूले पछुताउनु पर्ने छैन। यस्ता खालका अन्य कम्पनीहरू पनि हेर्नुहोस्। पोजिसनल ट्रेड गर्नेहरूले तपाईँहरूले यो ठाउँमा 0.78मा किन्नुभएको होला र उहाँहरूले चाहिँ 0.5 अथवा 0.38मा बेच्नुहुन्छ। स्विङ ट्रेड गर्नेहरूले 0.61मा किन्नुहुन्छ र 0.38मा बेच्नुहुन्छ र इन्ट्राडे गर्नेहरूले 0.61मा किनेर 0.5मा बेच्ने, 0.5मा किनेर 0.38मा बेच्ने गर्नुपर्दछ है। 5 वर्ष, 12 वर्ष र 15 वर्षको अवधिको कम्पाउन्डिङ कसरी भयो त्यो पनि मैले चाहिँ डाटामा देखाएको छु। तपाईँहरूले टेक्निकल चार्ट पनि हेर्नुभयो र ग्रोथ पनि हेर्नुभयो। त्यस कारणले 5 वर्ष अवधिमा लगानी गर्नेहरूले कहाँ गल्ती गरे, 12 वर्षको अवधिमा लगानी गर्नेहरूले के कुरालाई चाहिँ अझै राम्रो गर्न सक्थे, 15 वर्षको पिरियडमा लगानी गर्ने व्यक्तिहरूले कसरी सफल भए भन्ने कुरा चाहिँ तपाईँहरूले चार्ट र यसको डेटाबाट प्रष्ट बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। र मैले यो अहिले तपाईँहरूलाई दिएको टिप्स अनुसार हरेक कम्पनीमा लगानी गर्न सक्नुहुन्छ भन्दै अन्य कम्पनीहरूको बारेमा पनि यसै गरी विश्लेषण गर्ने बाचासहित अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।